हाई गाइस, आज बसन्त दिदी घरमा चाहिँ आएका छौँ। यो अचार गोलमेडाको अचार र लसुन यहाँ बनाउँदैछ।
जुरेली अचार बनाउँछु के।
त्यसै गरी बसन्त दिदीले यता चाहिँ तिते करेला
ल यो पानी।
अनि तपाईँहरूले पनि अचार खाने हो र?
यो आफ्नै घरमा बनाएछ।
एकछिन न, तपाईँहरूले पनि अचार खाने हो र?
ए हो र? ला को
बसन्त दिदीले चाहिँ तिते करेला बनाउँदै हुनुहुन्छ र गोलमेडाको अचार चाहिँ हाम्रो अस्मिता जुरेलले बनाउँदै हुनुहुन्छ।
उता छ हाम्रो छ यता खाने तिमीले बनाएर खानु पर्दैन। यो अर्ग्यानिक हो नि त बारीको।
हेरौँ उहाँले बनाएको अचार, उहाँले बनाएको तिते करेला कस्तो हुन्छ र यसको जज चाहिँ मैले गर्दैछु।
म त दिन्न है कसैलाई पनि, मेरो मात्रै होइन र यो।
होइन,
कस्तो
अझ टमाटर ल्याइदिउँ, अलिक हालिदिउँ टमाटर।
हेरौँ जुरेलीले बनाएको अचार कस्तो हुन्छ।
टमाटर
यो हो गोलमेडा, हाम्रो आफ्नै बारीकोबाट यो बुवा मम्मीले रोपेको गोलमेडा हो।
बारीबाट अझै ल्याएको अचार है। चुप लाग्यो। यो चाहिँ अलिकति त्यो बारीमा टिपेर ल्याएछ, त्यो यति तयार गरेको।
र यो चाहिँ बँदेल हो। चट्ट आज चाहिँ
मजाले होइन, सुँगुर हौ, कालो सुँगुर, धरानी कालो सुँगुर भन न।
ए धरानेदेखि आएको दिदी?
अँ, लिएर आएको, डेलिभरी गरेको।
ए धरानमा प्लेनमा आएको केमा आएको दिदी? हिँड्दै आएको दिदी?
प्लेनमा आएको,
सुँगुर हिँड्दै आइपुग्यो कि?
लिएर आएको,
अनि त्यसले भिसा हाने आएको दिदी? भिसा लाएर आएको कि?
भिसामै आएको
अनि दिदी भिसा लाएर आएको कि त्यत्तिकै लहर लहर आइपुग्यो
लखर लखर यसो गरेर हिँडेर लखर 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 हिँडेको
है? वाह,
बढी भयो क्या।
यो मेरो एमटिभी युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ, तर तपाईँले घरमा पनि बसेर यसरी बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, म सिकाउनु गइरहेको छु। हेर्नुहोस् है, मैले आजभन्दा 9 वर्ष अगाडि यो गोलमेडाको अचार बनाउन सिकाएको जुरेलीलाई आज जस पर्फेक्ट आज बनाएर खुवाउँदैछिन्।
म दिन्न है अचार कसैलाई पनि।
र ऊ आज अचार मात्रै खाने भएको छन्। यो राति गएर चाहिँ ल्याइदिनु हुने हाम्रो रमेश दाईले ल्याइदिनु भएको, राति राति बारीमा गएर टिपेर।
रमेश दादा मात्रै दिने।
त्यो फर्सीको गट्टा पनि खान्छौ?
ए
खाऊ लाउनु न।
ए फर्सीको गट्टा त्यहाँ नआउने होइन, छुट्टै पकाइदिने हो नि त।
अनि यहाँ दिदीले तितो करेला हेर्नुहोस् है, तितो दिदी फेरि डर लाग्यो दिदी, तितो करेला फेरि
तितो करेलामा मिक्स गर्नु मिठो हुन्छ त।
हो र है, दिन्न, यो छुट्टै छुट्टै करेला मात्रै पकाउँछ र।
तितो करेला।
अलिकति रहेछ करेला पनि दुई तिनवटा।
गाइज हेर्नुहोस् है, दिदीहरूले ल्याए हेर्नुहोस्, लु हेर्नुहोस्, लु हेर्नुहोस्।
यतिको रातो हुन्छ।
आज चाहिँ तपाईँले सिक्नुहोस् है, तितो करेला बनाउने सिक्नुहोस्।
यो के हो? यतिको रातो हुन्छ अलिक यो के हो? यो कालो दाल हो, यो कालो दाल रहेछ। अलि रातो बनाउने हो।
ल्याउनुहोस्।
यो चाहिँ अर्ग्यानिक दुई तिन सानो फलेको
अमेरिकाको न्युयोर्क सहरमा दिदीले आज तितो करेला पहिलोपटक बनाउँदै हुनुहुन्छ।
चुप लाग्यो न, बारीमा फलेको हो कि आफ्नो तल बारीमा। अहिले बारी पनि देखाउने हो।
राति बारी त के छ ध्यान दिदी, यतिखेर यहाँ रातिको 10:30 भइसक्यो।
यो साँच्चै फर्सी गट्टा बनाइदिउँ यसमै, यो भयो ल।
बनाउनु बनाउनु
बनाउनु दिदी, बनाउनुहोस् तितो करेला। के के छ दिदी आज?
कस्तो कत्रो खोर्सानी हालेको उसले डल्ले आज जुरेलीले, आज मार्ने गरिरहेछ डल्ले।
अहिले फेरि खान सकेन भने चाहिँ अनि हुन त फेरि दिदी खोर्सानीको त फेरि किराहरू छ, फेरि खोर्सानी भने चाहिँ बरु तरकारी नचाहिने, त्यो खोर्सानीमा भात खाने मान्छे रहेछ।
ए हो त, सब्जीहरू छ। ए सबै छ यो सब्जीहरू। ल ल, यो चाहिँ तिमीलाई यहाँ तयार छ।
हातको नसा।
यो महादेव त
हातको नसा यो अचार जसले खान्छ त्यसलाई लाग्छ दशा।
तल खाने हो खाना। फर्सीको मुन्टा यहाँ छ, यहाँ तताउनुपर्छ।
यहाँ फ्रिजमा दिदी, दिदी दिदी के को मासु दिदी? मासु पनि रहेछ त्यो छोड्नुहुन्न दर्शक पनि।
त्यो कुखुराको
अनि यहाँ तपाईँलाई थाहा नै छ अब अमेरिकामा त सबै फ्रोजन फ्रोजन फ्रोजन,
उयो हालेको, अन्डा हालेको, फर्सीको मुन्टा अन्डा हालेको मिठो खाएर।
यो त ताजा खायो भने झन् बिमारी पो भइन्छ त हौ।
आम्बो कस्तो मिठो हुन्छ, अहिले खाएर मात्रै हेर न। अहिले अँ गरेको त अनि
आज चाहिँ हाम्रो हुन त यो घरमा जहिले पनि जुरेली, यो घरमा फेरि
यहाँ मैले के हो यो मेथी सुकाएको।
ए
जुरेली यहाँ चाहिँ फेरि हाम्रो खानेकुराहरू भेराइटी भेराइटी हुन्छ, तरकारीहरू चाहिँ यो घरमा चाहिँ तरकारीहरू चाहिँ भेराइटी भेराइटी हुन्छ, किनभने प्रायः राईको घरमा चाहिँ पुरा भेराइटी भेराइटी खानेकुरा हुन्छ नि त, तरकारी पनि।
कतिको हुँदैन हजुर।
तिमी कालो दाल अनि फर्सी मुन्टा अनि उयो खान्छौ? मासु खाने नखाने?
अँ मासु मासु नखाने क्या?
जुरेली मासु नखाने रे।
किन?
अन्डा?
अँ
एक दुई पिस खान्छौ, एक दुई पिस खाऊ न।
मलाई कहाँ म मासु खान्छु त। अँ अँ
अन्डा नि, अन्डा अन्डा नि नखाने रे।
तपाईँ शाकाहारी हो?
होइन हो,
अहिले त्यस्तै भएको छ बिरामी भएर।
बिरामीले रे कि
फेरि दाइले फेरि कहिले सधैँ धेरै जस्तो मासु ल्याउँछ,
एभ्रिडे हामी त मासु। रमेश दाइ त
अनि हाम्रो उसको दाइले पनि मासु ल्याइदिन्छ। अनि आज र हिजो अस्ति त गुन्द्रुक खान पाएर खुसी।
ए मासु नखाँदै म त माछा भोलिको लागि सालमन फिस।
वाउ, सालमन फ्रेस है दिदी।
मलाई त
भोलि सालमन फिस खानुपर्छ, मेरो सालमन फिस
दिदी त्यो जिउँदो हो कि कति दिनको हो दिदी?
यो अस्ति ल्याइदिएको, अब यसलाई फ्रोजन गरेको, अनि यो जस्तो जस्तो हुन्छ फ्रेस।
है फ्रेस। दिदी पानीमा हाल्यो भने त कुच्छ होला है?
Because this is Samsung हो, 10 इयर्स वारेन्टीमा फ्रिजमा हालेको छ नि त, अनि त्यही भएर कहिले पनि बिग्रिँदैन।
ए
जुरेली तिमीले यो सालमन फिस खानुपर्छ नि हेल्थको लागि। ऊ त म जस्तो, म पनि त्यस्तै थियो उसको बेलामा। Her age, I was like that. I was like that.
दिदी मेरो यो एमटिभी, मेरो एमटिभी नेपाल भ्लग हो दाइ। दिदी दाइ दिदी
यो भाइले त के के गर्छ गर्छ हौ।
दिदी के भन्न चाहनुहुन्छ हाम्रो मेरो एमटिभी यो चाहिँ मेमोरी भइरहन्छ त्यसको लागि। अब
ए यस्तो एमटिभी अहिले के तिमी भ्लग्स हो कि यो लाइभ हो कि के हो?
ब्लग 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 दिदी
यो एमटिभी भ्लगमा आज चाहिँ number one memory which is Jureli.
मेरो एमटिभी नेपाल।
She's came my home all the way from Nepal and she's a very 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 talented artist. She can sing and she can dance, she can perform and she can do the wrestler.
अनि दिदी नेपाली इङ्ग्लिस नआउनेलाई के भन्नुहुन्छ त्यो चाहिँ भन्नु न, इङ्ग्लिस नआउनेलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। ए जुरेली चाहिँ एकदम एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ होइन।
उहाँले भात खानु त लिँदैछ।
अनि आज चाहिँ जुरेली हाम्रो घरमा आउनु भएको छ होइन। अनि नेपालमा म चाहिँ अब अमेरिकाबाट नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसनको प्रेसिडेन्ट, अनि उहाँलाई चाहिँ भोलि जुरेलीले चाहिँ हामीले एउटा नेपालको नेसनल खेलाडी रेस्लर प्लस आर्टिस्ट भएर चाहिँ उहाँहरूलाई हामीले स्पेसली सम्मान गर्दैछौँ।
दाइले चलाउनु दाइलाई म खानु पिरो हुन्छ पिरो हुन्छ, धेरै पिरो भयो।
यो चाहिँ भेटघाट, यो चाहिँ हाम्रो मिट एन्ड ग्रेट कार्यक्रम हो, फ्राइडे गर्दैछौँ, सबैजना आउनुहोला, त्यही भन्न चाहन्छु।
कुन झोलामा हाल्ने? यसमा हाल्ने?
अनि अस्मिताजी तपाईँ के भन्न चाहन्छ दिदीले भनेको कुरामा?
यसमा हाल्ने? अब हेर्नु, तपाईँले एक त यस्तो कालो कालो खिच्नु भएको छ, अलिक पर गरी खिच्नु।
ल।
केटी मान्छेलाई विदाउट मेकअप एक्चुली होइन, त्यस्तो राम्रो हुन्छ।
दामी देखाएको
म मुख मात्रै धोएको छु होइन। म कसैलाई केही भन्न चाहँदिनँ होइन। One of the best and one of the के भनौँ यार, I don't have any word. म कुनै पनि कुराले एक्सप्लेन गर्न सक्दिनँ।
टु से।
म यहाँ कसैलाई पनि thank you भन्न चाहन्न। जस्ट युएसमा एकैजना पर्सन जो नेपालीलाई माया।